नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। तपाई यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम जनतासँग प्रमुख लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईँहरूकै रेडियो सेटमा आइसकेको छु। यो कार्यक्रम प्रत्येक महिनाको अन्तिम बुधबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com संसारको जुनसुकै कुनाबाट एकैसाथ सुनिरहनु भएको छ। र विशेष गरी हामी जनताका गुनासाहरूलाई सम्बोधन गर्ने यो रेडियो कार्यक्रम, यसले सुशासन, पारदर्शिता र जवाफदेहिता बनाउने रेडियो कार्यक्रम हो। विशेष गरी स्थानीय सरकार हामीले भन्दै आइरहेका छौँ, यो दैलोको सरकार हो, देखिने भेटिने र धेरै अपेक्षा भएको सरकार स्थानीय सरकार हो, जसले जनताका सामान्य कुराहरूलाई ठुला कुराहरूलाई सम्बोधन गर्ने सरकार हो। र स्थानीय सरकारले गरेका कामहरूका बारेमा यस रेडियो मार्फत जनताका गुनासालाई सम्बोधन गर्ने र गाउँपालिकाबाट प्रवाह भएको सेवा सुविधा विकास निर्माणको कामलाई चुस्त दुरुस्त र जवाफदेहिता बनाउनको लागि यो रेडियो कार्यक्रमले भूमिका खेल्नेछ। र विशेष गरी स्थानीय सरकारको एउटा यो काम पनि हो जसले जनताको गुनासो सुन्नुपर्छ र जसले मतदान दिएर निर्वाचित गराइसके पछाडि जनताका कुराहरू, जनताका भावनाहरू, जनताको अपेक्षाहरूलाई पक्कै पनि सम्बोधन गर्नुपर्छ। र यसै सम्बोधन गर्नको लागि आज हाम्रो स्टुडियोमा नेत्रावती डबजोङ गाउँपालिकाका आदरणीय अध्यक्षज्यू मेघनाथ रिजाल सर आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ र नेत्रावती डबजोङ गाउँपालिकाको विकास योजनाका विषयमा आज हामी छलफल गर्नेछौँ। र उहाँ निर्वाचित भइसके पछाडि गाउँपालिकाको विकासमा उहाँ अनवरत रूपमा लागिरहनु भएको छ। भलै भने जति गर्न सकिरहेको छैन, तर विकासका खाकाहरू कोरिएका छन्, बाटोहरू बनेका छन्, खानेपानीका केही कामहरू भएका छन् र जति गर्नुपर्ने थियो विभिन्न कारणले, आर्थिक स्रोतका कारण, अभावका कारणले, कति कुरा कानुनीगत प्रशासनिक हिसाबले पनि गर्न नसकिरहेको अवस्था छ। आज हामी जनताका गुनासाहरूलाई लिएर आएका छौँ। तपाईँलाई पनि गाउँपालिकाबाट प्रवाह भएको सेवा सुविधा विकास निर्माणको कामको बारेमा कुनै प्रश्न र कुनै जिज्ञासा छन् भनेदेखि नीलकण्ठ एफएमको आधिकारिक फेसबुक पेजबाट लाइभ भइरहेको यसै भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ भने नीलकण्ठ एफएमको फोन नम्बरमा तपाईँले सिधा फोन सम्पर्क गरेर तपाईँले अध्यक्षज्यूसँग आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ। र विशेष गरी फागुन 21 गतेको निर्वाचन नजिकै नै छ। हामी निर्वाचनको विषयमा अरू दिनमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विकासकै विषयमा कुराकानी गर्छौँ, समृद्धिका विषयमा कुराकानी गर्छौँ र गुनासाकै विषयमा कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ अध्यक्ष।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु, सन्चै छु।
दैनिक दिनहरू कसरी बितिरहेछन् आजभोलि? चुनावले गर्दा कामहरू काहीँ रोकिने पालिकाको त्यसो केही छ?
दैनिक दिनहरू हाम्रो कामहरू नीति तथा कार्यक्रममा समावेश भएका, निर्वाचन आचार संहिताले असर नगर्ने खालका सबै हाम्रो नीति तथा कार्यक्रममा असारकै बजेटमा हामीले ल्याएको सङ्घीय, प्रदेश र स्थानीय तहले ल्याएका बजेटहरूको परिधिभित्र रहेर हामीले सबै कामहरू गरिरहेछौँ। यसमा यो अहिलेको निर्वाचन आचार संहिताले पनि असर गर्दैन। जुन चिज गर्न नहुने हो त्यो हामी गर्दैनौँ र निर्वाचन आचार संहिताले असर नगर्ने खालका सबै आयोजनाहरू हाम्रो अहिले सञ्चालनमा छन्। वडा तहको, पालिका स्तरको, प्रदेशको र सङ्घको यी सबै योजनाहरू सञ्चालनमा छन्, अहिले भइरहेका छन्। त्यसलाई हामीले टु बी कन्टिन्यू गरेका छौँ, मोनिटरिङ गरिरहेका छौँ, ठाउँ ठाउँमा पुगिरहेका पनि छौँ। यहाँहरूले पनि देखिरहनु भएकै छ। विशेष त मलाई हिजोदेखि मलाई थाहा थिएन, म शारीरिक अलिकति अस्वस्थता भएको कारणले गर्दा धादिङ बेसी आउँदै थिएँ। बिचमा एउटा फोन आयो। फोन चाहिँ कस्तो आयो भने तपाईँको हाम्रो पालिकामा चाहिँ तपाईँको वडामा, तपाईँ आफै निर्वाचित भएको वडामा बाख्रा पालन शीर्षकमा चाहिँ 66 लाख भ्रष्टाचार भयो रे भनेर आयो मिडियामा भन्ने सुने।
फोन आयो तपाईँलाई?
फोन आयो। त्यो सुनेपछि म अनलाइनमा थिइनँ, अफलाइनमा थिएँ, हेरिनँ। एकछिनपछि आएँ, हेरेँ। अब वास्तविकता के हो भने हामीले 2080 सालमा हामीलाई प्रदेशको पशुपन्छी तथा कृषि विकास मन्त्रालयले, कृषि मन्त्रालयले प्रत्येक स्थानीय तहलाई प्रत्येक वडाबाट नदोहोरिने गरी एउटा एउटा पकेट क्षेत्र उत्पादन गर्ने ढङ्गले चाहिँ योजना छनौट गर्ने भन्ने परिपत्र आयो। त्यो परिपत्र बमोजिम हामी कार्यपालिकाको बैठक बस्यौँ। वडा नम्बर 1 मा सुन्तला प्लस केरा, वडा नम्बर 2 मा कफी, वडा नम्बर 3 मा चिया, वडा नम्बर 4 मा बाख्रा र वडा नम्बर 5 मा सुन्तला भनेर हामीले निर्णय गरेर प्रत्येक वडाको एउटा एउटा पकेट क्षेत्र बनाउने, त्यहाँ चाहिँ किसानहरूलाई त्यो चिजमा चाहिँ आकर्षण गराउने भन्ने सहमति भएपछि त्यही निर्णय गरेर पठाइयो। फलस्वरूप त्यही वर्ष प्रदेश सरकारको चाहिँ बागमती प्रदेश सरकारको नीति चाहिँ दुग्धजन्य र मासुजन्य पदार्थमा चाहिँ बढी लगानी गर्ने रहेछ। हाम्रो यहाँ 13वटा जिल्लामध्ये, बागमती प्रदेशका 13वटा जिल्लामध्ये 8वटा जिल्लामा 13वटा स्थानीय तहका एउटा एउटा वडालाई चाहिँ छनौट गर्यो। त्यसमध्ये हाम्रो गाउँपालिकाको वडा नम्बर 4 पनि बाख्रा पालन समूह उसमा चाहिँ छनौट भयो, त्यो एक वडा एक उत्पादन कार्यक्रममा।
उत्पादन।
त्यसपछि त्यो कार्यक्रम हामीले लागू गरेका थियौँ। यो विगत वर्ष नै सम्पन्न भइसकेको पहिलो चरणको दोस्रो वर्षको कार्यक्रम रन हुने, अब फेरि सञ्चालन हुने प्रक्रियामा छ। हामीले नोटिसहरू निकालिसकेका छौँ। बिचमा आएर मैले मोबाइल खोलेर हेर्दा एकजना मित्रले के लेख्नु भएछ भने धादिङको नेत्रावती डबजोङ गाउँपालिकामा चुनाव खर्च बाँड्न सुरु, कृषि उत्पादन कार्यक्रम अन्तर्गत 66 लाखभन्दा बढी हिनामिना भनेर त्यो खालको मोबाइलमा हाल्नुभयो। अर्को एकजना पत्रकार मित्रले पनि जिल्ला प्रशासनमा कसैले उजुर गर्नुभएको रहेछ, त्यसको छानबिन भइरहेको छ। यो 3 महिनाभन्दा अगाडि नै उजुरी परेको, वडा तहमा पटक पटक छलफल भएको, स्टेक होल्डर पुगेको, त्यहाँ प्राविधिक टोली प्रशासनिक टोलीले आफ्नो अनुगमन गरिरहेको अवस्था सकिसकेको अवस्था छ। त्यसको पुष्ट्याइ हुन बाँकी छ। हामीले यसबारेमा बोल्न पनि जरुरी भएन, त्यहाँ केही कमजोरी भएको छैन। मैले स्पष्ट रूपमा के बुझ्छु भने 28वटा गोठहरू सुधारिएका छन्, 28वटा गोठमा बाख्रा पनि छन्। ती सबै एज it is आजको दिनमा पनि कुनै बाख्रा पनि तलमाथि भएको छैन, एउटा पनि मरेको छैन, ब्याएर झन् बढेको छ। गोठ पनि उहाँहरूले भनेभन्दा ठुलो छ, लागत त्योभन्दा बढी छ। किसानहरू त्यसरी उत्साहित भएर गर्नुभएको छ। अब त्यस्तो समाचार आइसकेपछि यो 3 महिना 4 महिना अगाडिको कुरो हामीले पटक पटक वडामा छलफल गरेर बसेर सबैलाई राखेर के भएको भनेर बुझेर बुझाइसक्ने कुरा भइसकेपछि अहिले यो निर्वाचनको समयमा आएर धमिलो पानीमा माछा मार्ने मनसाय हुनसक्छ, मेरो आफ्नो उसमा चाहिँ त्यस्तो लाग्छ। किनभने हामीले त्यहाँ एउटा 15 कोष भन्ने एउटा किसान समूह गठन गऱ्यौँ। सुरुमा म तपाईँलाई एउटा सान्दर्भिकता बताउँछु। त्यो किसान समूह गठन नगरिकन यहाँ जिल्ला भेटनरी कार्यालयले यसको सम्झौता नगर्ने, त्यसपछि हामीले कार्यपालिकाको बैठकबाट त्यसलाई अनुमोदन गरेर समूह दर्ताको सिफारिस गरियो। उहाँहरूले प्यान नम्बर लिनुभयो। उहाँहरूले प्यान नम्बर लिन, त्यो कागज बनाउन, विधान बनाउन प्रत्येक किसानसँग 28 जनासँग 500का दरले लिनुभएको रहेछ।
1500 भन्ने आहा,
आछ उहाँहरूले त्यो बढी बोल्नुभयो, 500 रुपियाँ लिएको छ, होइन 14,000 पैसा उठेको 28 जनासँग, त्यसमध्ये 7,000 पैसा उहाँहरूको खातामा अहिले पनि अद्यावधिक छ।
1500 होइन,
त्यहाँ काहीँ केही भएको छैन। यहाँ 1500 भएर अतिरञ्जित गरिएको छ, त्यो सरासर झुटा भयो। अर्को मिडियाले पनि, मिडियाकर्मीले पनि अलि तथ्यमा आधारित भएर समाचार सम्प्रेषण गरिदियो भने यो मिडियाको पनि इज्जत बढ्थ्यो, कसैलाई पनि अलिकति मानसिक टर्चर हुँदैन थियो कि। अब मलाई चाहिँ त्यस्तो लाग्छ, मिडियाकर्मी साथीहरूले अलि नबुझिकन हतारमा सम्प्रेषण गर्नुभयो जस्तो लाग्यो। अर्को तपाईँको समिति बनाउने बेलामा चाहिँ त्यहाँ नातावाद कृपावाद गरियो, राजनैतिक दल हेरियो भन्ने हो भने अब
अध्यक्षको आफ्नै आफन्तहरू राखे, कर्मचारीको आफन्त राखे भन्ने छ।
त्यस्तो छ। अब त्यसको सन्दर्भमा चाहिँ के हो भने हामीले निवेदन माग्दा वडाभरिबाट निवेदन सङ्कलन गर्दा हाम्रो 25 जना आवेदकहरूले बाख्रा पाल्छु भनेर आवेदन गर्नुभयो। 4 जनाले आफ्नै कारणले म स्वैच्छिक त्यो समूहमा बस्दिनँ, बाख्रा पाल्दिनँ भनेर छोड्नुभयो। 28 जना अद्यावधिक रहनुभयो। त्यो 28 जना आफै बसेर भेग मिलाएर अध्यक्ष घोर्मुको राजु तामाङ, मणि लामा कोषाध्यक्ष सेलले, सचिव चाहिँ तपाईँको यो के भन्छ रजनी तामाङ बाहुन गाउँ थर्पु भनेर उहाँहरूले भेग पनि मिलाउनु भएको छ। म त्यो बनाउने बेलामा नितान्त वडा अध्यक्षको काममा मेरै वडा भयो भने म हस्तक्षेप गर्न जाने कुरो नि भएन, मेरो जानी बानी पनि छैन, स्वभाव पनि छैन। त्यसरी भेग मिलाएर राजनैतिक सन्तुलन पनि मिलाएर सबै पार्टीका समेटेर बनाएको मलाई चाहिँ अनुभूत त्यो भयो। त्यसरी बस्नुभयो, सबै सदस्यहरू चाहिँ एक्टिभली लाग्नुभयो। उहाँहरूले जिल्ला पशु कार्यालयले, भेटनरी कार्यालयले चाहिँ दिएको मापदण्ड अनुसार जुन नक्सा दिनुभएको थियो त्यो नक्सा अनुसार खोर बनाउनु भयो। एकजनाले चाहिँ अलि सानो बनाउनु भएछ कि कर्नर मिलेन, 5,000 रुपियाँ कम आयो उहाँको चाहिँ नाप्दा पुगेन। अरू सबैको 1,50,000 भन्दा प्लस पैसा निकासा भएको छ। अर्को तपाईँको बाख्रा किन्ने बेला आएछ, बाख्रा किन्न जानुभयो, उहाँहरू सबै सल्लाह गर्नुभयो। किनभने यो त 60% प्रदेश सरकारको, 20% स्थानीय सरकारको र 20% कृषक आफैको भनेपछि बाख्रा किन्न जाने बेलामा खोर बनाउनु भयो, पैसा त्यहाँबाट निकासा भएको छैन।
कृषक आफैको
उहाँहरूले पनि 50-52 हजार 50-60 हजार त कन्ट्रिब्युसन गर्नुहुन्थ्यो। बाख्रा किन्न जाने बेला भएपछि उहाँहरूले सल्लाह गर्नुभयो, त्यो पैसा उठाउनु भयो, नभएकोले हाम्रै कर्मचारीहरूको साथीहरूको सहयोगमा गएर एउटा गाडी रिजर्भ गरेर किसान आफै जानुभयो किन्न।
पालिकाको कुनै कर्मचारीहरू अध्यक्षहरूको भूमिका छ कि छैन?
कर्मचारी साथी एकजना गइदिनु भयो, हाम्रो भेटनरीको अर्जुन सरलाई चाहिँ साथ जाउँ, तपाईँले भए जात छुट्याइदिनुहुन्छ, तपाईँ भेटनरीको कर्मचारी, हामीलाई त बाख्रो देखाइदिन्छ, के जातको हो थाहा छैन, हामीलाई बोकेर ल्याउन मन छ, यसको कति पर्सेन्ट हो के के हो भन्ने हामीले जानेका छैनौँ, तपाईँ पनि हिँड्नुहोस् भनेर उहाँ पनि सँगसँगै गइदिनु भयो। उहाँहरूले नै मोल्नुभयो, उहाँहरूले नै किन्नुभयो। एक थरी साथीहरू 7-8 जना कलेरीपट्टिका साथीहरू नुवाकोटको बेलकोट गढीतिर कता गएर आफैले गएर लिएर आउनुभयो। भनेपछि यसमा न जिल्ला पशु कार्यालयको संलग्नता छ, न स्थानीय गाउँपालिकाको छ, न ओडाको छ, न कर्मचारीको छ। खोर किसानले आफैले बनाएको छ, पैसा उहाँहरूले लिनुभएको छ। त्यसपछि बाख्रा किन्न आफै जानुभएको छ, कति पर्यो भनेर जोखिया छ, यति किलोको यति पैसा पर्यो भनेर उहाँहरू आफै कन्भिन्स भएर आउनु भएको छ। भनेपछि अब रह्यो त्यसो भए चाहिँ उजुर किन,
त्यसो भए 66 लाखको कुरो किन आयो?
त्यसो भए 66 लाखको कुरो किन आयो? अनि यहाँ अब भएछ के भने नि, मैले अहिले सुन्नमा आएको बुझ्नमा आएको चाहिँ निवेदन हाल्ने बेलामा जस्तो म मेघनाथ रिजाल भएर निवेदन हालेँ मानिलिनुहोस्, अर्को मेघनाथ रिजाल पनि ओडामा छ। हामीले निवेदन लिएको मान्छेको त हामीसँग नागरिकता छ, उहाँको निवेदन छ, सङ्कलन छ नि। अनि पछि उहाँ छुटिसक्नुभयो, पछि मैले हालेको छु, म नि मेघनाथ रिजाल हो भनेर मेरै नाम लिएर दुईजना गयो भने निवेदन हाल्ने चाहिँ मेघनाथले पाउने हो नि त, नहाल्नेले पाउने होइन नि। अलिकति विवाद, नाम जुधेको, निवेदन नहालेको मान्छेले पनि यो हुने रहेछ म पनि गर्छु भनेर पछि बुद्धि आएर त्यो खालको रिस रागमा लागेको, अलिकति चाहिँ अब छरछिमेकी सामाजिक हिसाबले आफू आफैभित्र टोलतिर नमिलेर पनि हो कि भन्ने लाग्छ, त्यस्तो खालको देखिँदैन। अब यहाँ जिल्ला प्रशासनमा उजुर कसले हाल्यो त भनेर हामी पनि बुझिरहेछौँ, किनभने वडाभित्र सबैजना संलग्न भएर गरे, सबैले चाहिँ निवेदन माग गरेको, 32 जना मध्ये 28 जनाले पाएको, 4 जनाले आफैले छोडेको निवेदन छ। त्यसरी छनौट गरे। छनौट प्रक्रियामा पनि वडाले बदमासी गरेको पनि छैन, पालिकाले पनि छैन, कर्मचारीले पनि गरेको छैन, जिल्ला भेटनरीले पनि गरेको छैन, पारदर्शी छ। अर्को कुरो अब कोषाध्यक्ष हेरफेर गर्यो मिलेमतोमा भन्ने आयो, चेन्ज गराएर गर्यो भन्ने हो।
चेन्ज गराएर काम गर्यो भन्ने छ,
अब कोषाध्यक्ष आफैले पहिला सुरुमा चाहिँ कोषाध्यक्ष चाहिँ तपाईँको हाम्रो एकजना बहिनी सन्जु गुरुङलाई राखेको रहेछ, सन्जुलाई। पछि चाहिँ सन्जु बहिनीले मैले भ्याउँदिनँ, मेरो घरायसी कारणले भनेर उहाँले स्वेच्छाले म बाख्रा नि पाल्दिनँ होइन, म त्यहाँ कोषाध्यक्षको भूमिका निर्वाह गर्न सक्दिनँ होइन भनेर उहाँको यहाँ उहाँको नै छ, चिठी नै छ, यहीँ छ, उहाँले लेख्नुभएको निवेदन मैले चाहिँ भ्याउँदिनँ भन्ने बेहोराको पत्रसहित यहीँ छ, हामीसँग संलग्नै छ, हस्तलिखित छ, उहाँले सही गर्नुभएको छ, त्यो प्रमाणसहित छ।
दबाब दिएर होइन, हस्तलिखित छ।
अब यो कपोकल्पित कुरो गरेर 15 कोष कृषक समूहको जुन अध्यक्ष, सचिव, कोषाध्यक्ष र त्यो सानो कान्छा लामा भन्ने दाई अति दुःख गर्नुहुन्छ, मेहनती हुनुहुन्छ, अगुवा कृषक, उहाँले पनि खोर बनाउनु भएको छ। उहाँहरूको नाम र केही अन्य साथीहरूको चाहिँ किसानहरूको नाम लेखेर यो कस्तो भयो भने बल्ल बल्ल गाउँघरमा चाहिँ एक उत्पादन, एक वडा एक उत्पादन कार्यक्रमले मान्छे बस्ने वातावरण माहौल बन्दै गएको बेलामा, किसानले बल्ल बल्ल राहत लिएर आएर अलिअलि प्राप्त गरेको बेलामा अब चाहिँ उहाँहरूको मनोबल गिर्ने गरी किसानहरूलाई चाहिँ यस्तो कार्यक्रममा त बस्न हुँदो रहेछ, यो त झन्झटिलो रहेछ, मान्छेले चाहिँ झन् रिस गर्दो रहेछ, गरेर खाएको चाहिँ रिस गर्यो भन्ने मनोबल घट्ने खालको चाहिँ सम्प्रेषण गएर किसानहरूमा अहिले त्यो उपभोक्ता समितिमा निराशा छ। एक पैसा खानु भएको पनि छैन, दुःख नि गर्नुभएको छ, लगानी नि गर्नुभएको छ, कुदाइ पनि गर्नुभएको छ, खटाइ पनि छ, तर प्रतिफल त के त भन्दा गल्ती नगर्दा पनि गल्ती गर्यो भनेर किसानलाई चाहिँ मुद्दा मामिला झन्झटिलो काममा लगाइदिएपछि ती किसानले अब कहिले उँभो उठ्ने, उनीहरूको मनोबल चाहिँ उहाँहरूलाई हामीले कसरी इन्क्रिज गराउन सक्छौँ? मलाई सबभन्दा दुःख हामीलाई हाल्नु कुनै ठुलो कुरो होइन, हामी राजनीतिक कर्मी, कमी कमजोरी भए हामीले सच्याउनुपर्छ, हामीलाई त्यो ठुलो अप्ठ्यारो मान्नुपर्ने स्थिति होइन। तर आम अहिले 15 कोष कृषक समूहमाथि जुन खालको व्यवहार गरियो यो अत्यन्त अमानवीय हो।
अशोभनीय र यो अलिकति किसानलाई चाहिँ माथि उठाउन हुँदैन भन्ने तत्त्वले खेले जस्तो लाग्छ। फेरि तपाईँलाई मैले अर्को कुरो के जोड्न खोजेँ भने गत वर्ष असारमै सम्पन्न भइसकेको कार्यक्रम 3-4 महिना अगाडि मुद्दा हालेर किनारा लाग्ने अवस्थामा छानबिनसहित भएर आइसकेको अवस्थामा प्रतिवेदन सार्वजनिक गर्न जिल्ला प्रशासन आफ्नो तयारीमा होला। त्यो प्रशासनले अब के के भएको छ उहाँहरूले स्थलगत हेर्नुभएको छ, जे छ त्यसमा ठिक छ, उहाँहरूले गर्ने प्रतिवेदन पनि मलाई त गलत आउला जस्तो छैन, किनभने हामीले गल्ती गरेकै छैन, हाम्रो वडामा त्यस्तो घोटाला भएकै छैन, म त्यसमा अत्यन्त विश्वस्त ढङ्गले भन्न सक्छु। त्यो सार्वजनिक हुने बेलामा अब अहिले 82 सालको फाल्गुन 21 गते हुने निर्वाचनको सन्दर्भलाई जोडेर अब अलिकति चाहिँ के देखियो त भन्दा स्थानीय सरकार भ्रष्ट, गाउँपालिका अध्यक्ष भ्रष्ट, त्यो किसान समूह भ्रष्ट, गत वडा अध्यक्ष भ्रष्ट, कर्मचारी भ्रष्ट भनेर एउटा समाजलाई चाहिँ दिग्भ्रमित पार्ने खालको आशयसहितको देखिन्छ।
वडा अध्यक्ष भ्रष्ट, कर्मचारी सबै भ्रष्ट भन्ने त मेसेज गयो नि त।
अर्को असारमा लैसकेका पैसा यहाँ एकजना राजकुमार भाइ भन्नेले लेख्नु भएको छ, उहाँ घोरमुखो हुनुहुन्छ, म राम्रोसँग चिन्दछु। असारमा बाँडिसकेका पैसा अहिले चुनावलाई बाँड्यो भनेर लेख्न सान्दर्भिक छ? उहाँ जति बुझिया मान्छेले उहाँ आउनुहुन्छ होइन, सुन्नुहोस् न, उहाँ होइन, मैले त्यो चुनावको कुरो त पछि भदौको 22-23 पछि भयो, उहाँ आउनुभयो गाउँ विदेशबाट, बस्नुभयो, सबै बुझेर जानुभएको छ।
तर चुनाव हुने नै थाहै थिएन त असारमा।
जानी जानी समाजलाई उत्ताउलो पार्ने, अतिरञ्जित पार्ने, गाउँमा बसेको किसानलाई चाहिँ तनाव दिने काम उहाँ जतिको मान्छेले गर्ने हो भने देश उँभो लाग्छ? जेनजी भन्दैमा, विदेशमा बसी भन्दैमा सबैलाई यस्ता खालका आरोपहरू लगाउँदै जाने हो भने देश कसरी विकास हुन्छ? गाउँ बस्ने किसानले आफू आत्मनिर्भर हुन राज्यले दिएको सहयोग लिनलाई पनि डराउनु पर्ने बनाइदिएपछि हुन्छ र? त्यहाँनिर गल्ती भए प्रमाणसहित खोजेर उहाँ आउनु भएको थियो, उहाँको टोला नि छ, सबैतिर घुमेर हेर्नुहुन्छ। अहिले पनि निर्वाचनको बेला छ, सबै दलले गएर त्यहाँ हेरे पनि भोट माग्ने बेला भएको छ, नेताज्यूहरूको पनि उम्मेदवारहरूको पनि त्यहाँ गाउँ गाउँमा जाने बेला त भेटघाट कार्यक्रम छ, नजर पुगोस्।
गाउँ गाउँमा मतदाता भेटघाट कार्यक्रम छ।
गल्ती रहेछ भने त हामी स्वीकार्छौँ नि, हामी भोग्न तयार छौँ नि, तर गल्ती नै नभएको चिजलाई
तर यो खण्डन चाहिँ किन आएन त अध्यक्षज्यू? त्यसो भए प्रमाण चाहिँ पुग्दैन या त्यो खाले गाउँपालिकाको या चाहिँ कसैको संलग्न छैन भनेदेखि खण्डन चाहिँ किन लेख्नु भएन भन्ने प्रश्न फेरि आउन सक्छ नि त।
हजुर खण्डन कसले गर्ने?
जसले चाहिँ छापेको छ, जसले भनेको छ।
होइन, हामीले उहाँलाई आज बिहान पनि हामी 3 नम्बरमा गाउँपालिकामा बसेको थियौँ। हामीले समूहका अध्यक्ष, कोषाध्यक्ष, सचिव, अगुवा किसान, गाउँपालिकाको स्वयं अध्यक्ष, प्रशासकीय अधिकृत, 3 नम्बरका आम जेनजी भाइहरू लगायत 3 नम्बरको वडा अध्यक्षज्यू लगायत हामी सबै बस्यौँ। त्यहाँ हामीले सबै घनीभूत रूपमा छलफल गऱ्यौँ। त्यो छलफलको निष्कर्षसहित हामीसँग भएका, हामीले जिल्ला प्रशासनमा पेस गरेका भेटनरी कार्यालयबाट उपलब्ध कागजहरू सबै उहाँलाई पठाइदिएका छौँ। उहाँले अब केशवजीले कसको लैलैमा लाएर हाल्नुभयो त म जान्दिनँ, अलि बुझेर हालिदिनु भए भए राम्रो हुन्थ्यो, त्यो पठाइदिएका छौँ। मलाई लाग्छ केही समयपछि उहाँले पनि त्यसलाई अब चाहिँ खण्डन भनेर प्रसारण गर्नुहुन्छ भन्ने आशामा छु म चाहिँ, किनभने उहाँ जतिको पत्रकारले बुझेको मान्छेले काहीँ काहीँ त अब अलिकति हतारमा गर्दा पनि गलत हुनसक्छ भन्ने कुरोलाई बुझेर अहिले यसलाई चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
जस्तो अब मिडिया लेख्दाखेरि पनि हामीले यहाँ भन्दा पनि तथ्य तथ्याङ्कसँगै भन्ने हो होइन, सबै कुरा राम्रा नराम्रा भन्ने कुराहरू बाहिरबाट हेर्दा जे छ त्यो हुन आउन सक्छ होइन।
हो हो हो। हजुर
जस्तो हामीले अब तपाईँको प्रश्नहरू के आएको छ भने गाउँपालिका अध्यक्षको आफ्नै वडामा पैसा लिएर गयो, पैसा बाँड्यो, पैसा खायो, उहाँहरूले 1500 पैसा उठायो, त्यसपछि गराएर चाहिँ त्यो बाख्रालाई चाहिँ घाँस चाहिँ काट्ने के भन्थ्यो होइन, त्यो च्याप कटर किन्दाखेरि पनि घोटाला गर्यो।
हजुर, च्याप कटर
त्यति मात्रै होइन, बाख्रा किन्दाखेरि पनि कमसल जातका जो चाहिँ हामीले यहाँ एउटा कोटेसनमा एउटा भन्यौँ तर किन्दाखेरि अर्को किन्यौँ भन्ने खालेको जनतामा एउटा चाहिँ निराशा त पैदा भयो नि त। ए सबै आए पनि मेघनाथ रिजाल अहिलेसम्म काहीँ खोट लाए मान्छे होइन, एक रुपियाँ खाएको छैन भनेर आजको दिनसम्म कसैले भन्न पनि सक्दैन। तपाईँ आज रेडियो नीलकण्ठको जनतासँग प्रमुख कार्यक्रम, यो पालिकै कार्यक्रमसँग सहकार्य गरेको कार्यक्रम हामीले गरिरहेका छौँ।
हो
यो जनताको गुनासो आउनु स्वाभाविकै हो।
हो।
तर यस्तो खाले चाहिँ एउटा निष्कलङ्क रहेको मेघनाथ रिजाललाई आफ्नै वडामा यो कार्यक्रम पारेर यो खायो भन्ने खालेको आरोप किन लागिरहेछ?
सुन्नुहोस् न, यो त मैले भने नि यो निर्वाचनको मुखमा आएर धमिल्याउने काम हो एउटा। अर्को अब मैले तपाईँलाई भने 1500 लिएको होइन, 500 रुपियाँ समूह दर्ता प्यान नम्बर लिनलाई उठाएको, 28 जनासँग 14,000 उठेको र 7,000 त्यही 15 कोष कृषक समूहको नाममा आजको दिनमा पनि छ, खातामा छ।
खातामा छ, अनि भरपाई चाहिँ किन गराएको त फेरि पैसा बुझा भनेर?
सुन्नुहोस् न, मैले तपाईँलाई अब यसलाई जोड्दै गएँ। अब बाख्रा किन्न किसान आफै जानुभयो, एकजना हाम्रो भेटनरीको साथीलाई लिएर, त्यसको जात जानिँदैन, यति पर्सेन्ट उति पर्सेन्ट भन्ने हुन्छ, भनेपछि चेक गर्ने विधि उहाँ गए थाहा हुन्छ भनेर लिएर गएको किसानसँग यति पर्सेन्टको भन्ने प्रश्न चेक गरेको प्रमाण उहाँहरूले आफैले मेरो बाख्रा कति पर्सेन्टको बोयर हो त भनेर आफैले बुझेर चेक गरेर लिएर आउनु भएको छ। अब यहाँ कमसल छ भनेर कसरी भन्ने, किन्न त म गएँ होइन, किसान आफै जानुभएको छ, आफैले बुझेर लिएर जानुभएको छ।
किसान आफैले बुझेर ल्याएछ।
उहाँले बुझ्नुहुन्न कि भनेर उहाँहरूले नै आफैले छानेर होइन तपाईँ पनि जानुपर्छ भनेर हाम्रो अर्जुन खतिवडालाई भेटनरी शाखाकोलाई लानु भएको छ होइन। कहिलेकाहीँ हाम्रो अर्को चौधरी सर पनि, निर्मल चौधरी सरले पनि उहाँहरूलाई साथ दिनुभएको छ भेटनरीबाट, जिल्ला पशु कार्यालयले पनि साथ दिनुभएको छ। यो अलिकति कस्तो भने अमुक प्रकारले यो पैसा खायो भन्ने कुरोलाई जोड्न खोजिया देखिन्छ उत्तिकै यो हावाको पारामा। अर्को तपाईँले भने जस्तो खातामा किन गएन भन्दाखेरि उहाँहरूको असारको अन्तिममा पैसा हाल्नुपर्ने, सबैको प्यान नम्बर पनि लिइसकेको, 5जनाकोमा 500 हालेर टेस्ट गर्नुभएछ, 3जनाको भन्दा गएछ। नगएपछि यो पैसा जाँदैन भनेपछि फेरि समूहको बैठक बसेर समूहको खातामा हाल्ने र लिस्टै यही यसरी कार्यालयले कसलाई कति दिने भनेर यहाँ लिस्टै बनाएर यसरी पठाइदिनु भएको छ। यही लिस्टको आधारमा जिल्ला पशु कार्यालयबाट यसरी फलानालाई यति दिने, यसलाई यति दिने भनेर नामसहितको विवरण लिएर गएर उहाँहरूले पैसा बुझाउनु भएको छ। यहाँ यस्तो छ, यी हेर्नुहोस् भनेपछि यहाँ घोटाला के भयो त? यही पैसा बुझाएर यही पैसामा सही गरे,
जति पैसा लिएको छ त्यतिमा चाहिँ भरपाई गरेको छ
त्यतिमा गरेको छ भनेपछि यहाँनिर घोटाला कहाँनिर भयो र?
भनेको त्यो प्रमाणित हुनेवाला छैन।
छैन। यो त मैले भनिनँ भने अहिले
भयो भने के गर्ने अब तपाईँ जतिको मान्छे होइन, तपाईँ आज मैले धेरै समय तपाईँ रेडियो कार्यक्रम मैले गरिराखेको छु, वर्षौँ भइसक्यो तपाईँसँग मेरो इन्डिभिजुअल चाहिँ पालिकातिर कुरा हुन्छ होइन, व्यावसायिक हिसाबले यहाँ कुराकानी भइराखेको छ होइन, यो एउटा व्यवसाय पनि हो तपाईँ हाम्रा।
हजुर
प्रमाणित भए पनि मेघनाथ रिजालले के गर्छ यो पैसा चाहिँ
प्रमाणित हुने कामै गरेको छैन, कसरी चाहिँ प्रमाणित भयो भने? म भयो भने पक्षमै छैन, छँदै छैन, के गर्ने? अहिले पनि मैले भनिनँ, जति निर्वाचनमा होमिएका दलहरू उम्मेदवारहरू हुनुहुन्छ त्यही 4 नम्बरको खोर बना घर कहाँ कहाँ हो गएर हेर्ने बुझ्ने, उहाँहरूले नै बुझेर आयो भयो नि। अब यहाँ त जनता कार्यकर्ताको कुरो सुन्नु परेन, उम्मेदवारहरूले नै यसलाई अनुगमन गर्दै झन् खुसी म त।
झन् क्लियर हुन पाइन्छ,
त्यहाँ 28वटा खोर पनि छ, क्लियर हुनु पाइन्छ, 28वटा खोर छ, उहाँहरूले भन्दा भनेको भन्दा ठुलो मापदण्डमा छ। 28वटै घरमा लगेका बाख्राहरू अहिलेसम्म जीवित छन्, बिहाएर बढेका छन्, कुनै समस्या छैन। यो यसमा चाहिँ गल्ती देखिन्छ कि भन्ने मनसाय नै छैन, के देखि
प्रमाणित हुँदैन।
हुँदैन। यो कुनै हाल सोह्रै आना रङ छैनौँ हामीले गलत गरेकै छैनौँ, गर्दै नगरे
भए पनि मेघनाथ रिजालले यो छोडिदिन्छ, उपाध्यक्ष पदै अध्यक्ष पद छोडेर हिँडिन्छ।
मैले छोडिदिन्छु, अध्यक्ष पदै छोडिदिन्छु, म अध्यक्ष पदै छोडिदिन्छु। अब मेरो संलग्नतै नहुने कुरा मेघनाथले पैसा खायो भन्छ, गाउँपालिका अध्यक्ष उठायो।
चुनावको पैसा उठायो मेघनाथले, चुनावको पैसा उठायो भन्ने आरोप लाग्यो।
ला यो चाहिँ कस्तो रहेछ भने एउटा विचार नमिल्ने, सबै एउटा पालिकामा सबै मान्छे त एउटै दलको त हुँदैन, एउटै आस्थाको नि हुँदैन, एउटै विचारको नि हुँदैन।
एउटै आशाको नि हुन्न, एउटै विचारको नि हुँदैन।
अनि अब यसलाई के भनेर डिमोरलाइज गर्ने भनेर यो निर्वाचनको मुखमा जनतालाई पनि भड्काउन सकिने, अब अध्यक्षलाई पनि डिमोरलाइज के गर्न सकिन्छ त भन्दा यसलाई यो भ्रष्टाचारको एउटा दलदलमा हालिदिउँ नि त भन्ने एउटा शून्यजित कुण्ठा राखेर गरेको झुटो प्रचार मात्रै हो।
भनेको भरपाई पनि यो पालिकाले के अरे यहाँबाट पशु सेवा कार्यालयबाट गएको लिस्ट मात्रै पाएको छ, त्यहाँ आफ्नो मान्छे भर्ती गरेर छैन त्यहाँ,
पाएको छ। अहिले नि गएर जसले नि सोधे हुन्छ, होइन छैन, 28जनाको घरमा को को अनुगमन गर्न जाने हो, यति पैसा तपाईँले बुझेर सही गरे हो कि होइन भनेर सोधे भइगयो नि त। अनि होइन भने पनि त्यसो जवाफ दिएँ म,
जो गरेर सोधे पनि भयो।
जो गरेर सोधे नि भयो इन्डिभिजुअल, काहीँ टेन्सनै छैन, मलाई लिएर जानै परेन, एक्लै एक्लै गएर सोधे हुन्छ।
भनेको मेघनाथ रिजाललाई यसले तनाव बनायो होइन त।
तनाव बनायो हो।
यो चाहिँ यो
गलत नगरेको कुरामा पनि कहिलेकाहीँ राजनैतिक आस्थाको आधारमा, विचारको आधारमा मान्छेले उत्तिकै पनि दोष लाउँदो रहेछ। यसरी राजनीति सङ्लिँदैन, राजनीति त सङ्लो हुनु पऱ्यो नि।
अब त के भयो भने स्थानीय सरकारमा हेर्दा भ्रष्टाचारको अखण्ड अखडा भयो भन्नेतिर जनता जाने भयो नि त। जहाँ बाख्रा बाँडे पनि त्यहाँ त्यस्तै गरेछ, बाटो बनाए पनि त्यो बनाइयो।
होइन, भाष्य त्यो बनाउन खोजियो, भाष्य त्यो बनाउन खोजिँदैछ। देशलाई चाहिँ एउटा जहिले पनि दलदलमा फसाउने, जनतालाई जहिले पनि भ्रमको खेती गर्ने खालको भाष्य निर्माण गर्न खोजिँदैछ।
जस्तो अध्यक्ष अर्को प्रश्न छ के छ भने तालिम र भ्रमण भनेर बन्दीपुरको एउटा होटलमा गएर एक रातको कार्यक्रम गरेर यसो अग्रगरम गरेर 10 लाख रुपियाँ पैसा त्यहाँनिर भ्रष्टाचार भयो भन्ने छ।
हजुर सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरो के भन्छु भने हामीले तालिम शीर्षक होइन, त्यो भ्रमण शीर्षकै हो। जनप्रतिनिधि र कर्मचारीको भ्रमण शीर्षक थियो। हामीले त्यसले दुईवटा काम गर्यौँ। एउटा जनप्रतिनिधिलाई घुमाउन पनि लग्यौँ है, अवलोकन गर्न।
अवलोकन गर्नको लागि
अब अरू स्थानीय तहले कति ठाउँमा घुमाउनुहुन्छ, हामीले त सबभन्दा थोरै बजेटमा साथी हो पैसा पुग्दैन, कम खर्च गरौँ है, कम खर्च गरौँ भन्दै बजेटै थोरै राखेर वर्षभरि काम गरेको कर्मचारीले, वर्षभरि खटेको जनप्रतिनिधिले 2 दिन घुम्न जान्छु भन्दा त्यसमा मैले पनि पाबन्दी लाउन मिल्दैन। हामीले त्यो भ्रमण सँगसँगै बजेटको पनि टाइम थियो, अनि साथीहरूलाई लिएर फेरि प्रदेश राजधानीमा पनि गइयो, त्यहाँबाट बजेट माग्ने काम पनि भयो। भलै पैसा ल्याउन सकिएन, त्यो बेकार कुरो हो, पैसा ल्याउन सके भए त फलदायी पनि हुन्थ्यो। अब यो मैले चाहिँ यसलाई अन्यथा लिन्न, किन भन्नुहोस् न, वर्षभरि काम गरेको कर्मचारीले सबै स्थानीय तह सबै सङ्घ प्रदेशका कर्मचारीहरूलाई घुम्ने खर्च भनेर भ्रमण खर्च राखेको हुन्छ, क्षमता वृद्धि भन्ने हुन्छ।
क्षमता वृद्धि भने हुन्छ, सिकाइ आदान प्रदानको लागि चाहिँ जाने
उहाँहरूलाई पनि यहाँ बसेर काम गर्दा गर्दा अलिकति मनोरञ्जन गर्न पाए हुन्थ्यो, सधैँभरि एक ठाउँमा भइयो फ्रेस हुन पाइएन भन्ने मनस्थिति हुन्छ। त्यसैले कर्मचारीलाई पनि त्यस्तो हुन्छ भने जनप्रतिनिधिलाई पनि कमसेकम नयाँ केही देखिन्छ, त्यहाँको विकासको मोडल पनि काहीँ न काहीँ हिँड्दै जाँदा फरक खालको देखिन्छ, त्यो ल्याएर आफ्नो पालिकामै इनपुट गर्न सकियो भने त नयाँ प्रतिफल पनि आउँछ भन्ने उद्देश्यले गरेको। यसलाई भ्रष्टाचार गरेको पनि होइन, यो गलत बनासायो भनिहालेँ नि मैले। जे गरे पनि भएन, हिँडे पनि भएन, गाडी चले पनि भएन, राम्रो लाए पनि भएन, खाए नि भएन, दारी काटेर हिँडे पनि भएन भन्ने भाष्य सिर्जना हुने भयो कि यो बहुत गाह्रो बेला हो, अलिकति बुझाउन सकिएन कि।
भनेको अब अनि हामी अरू प्रश्न पाइन्छ, यसलाई समराइज गरौँ अध्यक्षज्यू होइन।
हजुर हजुर
जसरी पालिकाको अध्यक्ष जोडियो, वडा अध्यक्ष जोडियो, कर्मचारी जोडिए, इभन कृषक समूह पनि जोडिए, जुन किसानको लागि भनेर आएको रकम यसरी जम्मै मिलेर खाँदो रहेछन् भन्ने खाले भाष्य जनतामाझ पुग्यो।
हजुर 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 हजुर।
यसलाई तपाईँको अब समराइजमा 2 मिनटमा चाहिँ गरेर म अरू प्रश्न पनि यसलाई कसरी अब समराइज गर्नुहुन्छ?
मैले चाहिँ समराइजमा के हो भने किसानलाई दिएको पीडामा चाहिँ म अत्यन्त मर्माहित छु। किनभने बल्ल बल्ल प्रदेश सरकारले एउटा वडामा एक वडा एक उत्पादन कार्यक्रम लिएर आएर पारदर्शी ढङ्गले किसान आफै संलग्न भएर लाभग्राही किसान आफै पनि 20% पैसा साझेदार गरेर काम गरिरहेको अवस्थामा मनोबल गिराउने जुन कुण्ठा राखियो, यसले समग्र नेत्रावतीको विकास हुँदैन। किनभने किसानको मनमा यो कार्यक्रम त निरन्तर छ, किसानको मनमा त काम गऱ्यो भने त दुःख दिने रहेछ, हामीले त पशु पाल्दा पनि शत्रु लाग्ने रहेछ भन्ने खालको भाष्य सृजित भयो। त्यसैले चाहिँ म चाहिँ के आग्रह गर्छु भने तथ्यमा आधारित भएर वस्तुगत परिस्थिति बुझेर त्यहाँको भूगोलको साँच्चै मान्छेको राय बुझेर प्राप्त गर्ने लाभग्राहीले घोटाला भयो कि भएन, राम्रो काम भयो कि भएन, राम्रो बाख्रा ल्यायो कि ल्याएन भन्ने त लाभग्राहीसँग पो कुरो हुनु पऱ्यो त। बाहिर बजारमा उत्तिकै एउटा कोठामा बसेर चुनाव आएको छ, यो बेलामा हामीले भ्रमको खेती गर्नुपर्छ, भ्रम सिर्जना गर्नुपर्छ, यो लागेको दललाई चाहिँ तहस नहस बनाउनुपर्छ भन्ने ढङ्गले भाष्य सृजित भयो। सबैभन्दा दुःख मलाई त आरोप लाउँदा नि मैले गल्ती गरेको छैन, मलाई त्यसमा कुनै पश्चाताप छैन, मैले दुःख सहन्छु भनेर आयो। म निर्वाचित हुँदा 5 वर्ष गाली गरे नि माया गरे नि जे पनि सहन्छु, राम्रो गरे माया पाउँछु, नराम्रो गरे गाली पाउँछु भनेर आएको। मैले नराम्रो अहिले आजको दिनसम्म गरेको छैन। म मेरो बाँकी अवधिलाई पनि निट एन्ड क्लिन भएर जान्छु। त्यो
ओके, अब यो सत्य हो भनी छोड्नुहुन्न, यहाँ प्रश्न आएको छ होइन। हजुर, छानबिन गर्न हाम्रो पालिकाको कुरा आफ्नो मान्छे पराई मान्छे भनेर जोगाउने कोसिस नगरियोस्, सूचना दिनु भएकोमा धन्यवाद भन्नुभएको छ। यहाँ सुन्दै हुनुहुन्छ। अब इनकेस छानबिन समिति बन्यो भने कोही दोषी छ भने दोषी होस्, कारवाही भोग्नुपर्छ।
सुन्नुहोस् न, हाम्रो देशको नेपालको पहिला त संविधानले उल्लेख गरेका कुराहरू कानुनमा व्यवस्था भए बमोजिम गर्ने हो। हामीले जिल्ला प्रशासनमा नाम दिँदा उहाँले जेनजी युएई भनेर दिनुभएको छ। लगभग लगभग साथीहरूको बुझाइ, सबैको बुझाइ अलि दिनमा त्यो पनि मान्छे त बाहिर देखिएला, तर कानुनी उपचार चाहिँ यस्तो मुद्दा हालेलाई अमेरिका चाहिँ रहेछ। डोनाल्ड ट्रम्प अहिलेको हाम्रो राष्ट्रपतिले सेनासँग 15 करोड अमेरिकी डलर क्षतिपूर्तिमा आएर अदालतबाट जित्यो। हाम्रो देशमा चाहिँ डोनाल्ड ट्रम्प भन्न आयो अहिलेको राष्ट्रपति, अहिलेको अब हाम्रो देशमा चाहिँ यो जसले अमुकले हाल्दैन हुने के पनि नहुने, अब कसलाई कारवाही गर्ने, क्षतिपूर्तिको व्यवस्था पनि छैन, मन लाग्नेले जे गरे नि हुने भन्ने भयो। मैले चाहिँ यसपालि निर्वाचित हुने सांसदहरूले यस्ता विकृतिहरूलाई रोक्ने खालको कानुन निर्माण गर्दै हुन्थ्यो, तथ्यमा आधारित भएर मुद्दा हालिदियो भने त दोषी कारवाही हुन्छ, सिद्धियो हो, त्यो हेरिन्न।
दोषी भए दोषीको कारबाही होस्, बाउ होस् कि आमा होस् कि दाई होस् कि पार्टीको होस् कि साथीको होस् कि जातको होस् कि त्यो हेरिन्न।
अब तथ्य सत्य केही छैन। अहिलेको हाम्रै यो 15 कोष किसान समूहले जस्तो दुःख दिएर खराब मनसाय राखेर चाहिँ उजुर गरियो भने त किसानको मनोबल पनि गर्ने, गाउँमा बस्ने मान्छेको मनोबल पनि घट्ने र स्थानीय सरकारलाई पनि काम राम्रो गर्दा गर्दै पनि यो बेकार यो भनेर मनोबल गिराउने काम त हुँदैन थियो नि त। त्यस कारण अब उहाँले अहिले सोध्नु भएको प्रश्न राम्रो, तर हामी कारवाही गर्ने नेपालको कानुनले त्यो व्यवस्था गरेका छैन। त्यसैले त मैले त कानुनको कुरोभन्दा बाहिर त गर्न सकिनँ। तर केही समयमा मलाई लाग्छ हामी सबैको साझा प्रयत्न भयो भने निवेदक मान्छे पनि पत्ता लाग्छ होला।
हुन्छ, यसलाई यहीँ चाहिँ क्लोज गरौँ है।
हस् हस्।
हजुरको जुन आफ्नो प्रष्टीकरण थियो या पालिकाको चाहिँ लिगल्ली गरेका कुराहरू थियो, मैले चाहिँ यहीँ रोकेँ। अब अर्को प्रश्न छ, हाम्रो विनोद धमलाले चाहिँ सोध्नु भएको छ, वडा नम्बर 5 मा टोड्के फुगरी डाँडा पुरानो छाप हुँदै मैयादेवी जाने बाटोमा बजेट पर्दैन नि किन मेयर साहेब भनेर सोध्नु भएको छ।
सुन्नुहोस् न, अब हामीले जम्मा असारमा यो असारको प्रदेश र सङ्घमा गरेर 432वटा आयोजनाहरू विविध मन्त्रालयमा हाम्रो गाउँपालिकाबाट हामीले लिएर गएर दर्ता गऱ्यौँ। अब हाम्रो आशा सबैतिर पर्ला भन्ने नै त हो। पहल गरेको आफ्नो पहुँच पुगेन भन्नुपर्छ यसमा। अब मैले नियतवश होइन, मैले सबै ठाउँमा समग्र ढङ्गले मागेको 432वटा योजना भनेपछि कति मागेको रहेछ बुझ्नुहोस् न।
नियतवश होइन, मेघनाथ रिजालले उसलाई चाहिँ यता चाहिँ नहाले नै भयो भन्ने होइन।
अब योजना कम आयो, सङ्घमा पनि आफ्नै सरकार थियो, प्रदेशमा पनि आफ्नै सरकार थियो, तर पनि बजेट आएन भनेपछि अलिकति सङ्घ प्रदेशको विभेदमा परियो। मैले जनताले सोचे जस्तो सुतेर बसे होइन, काम त गरिरहेको, पक्षपात गर्ने मनसाय राखेको पनि होइन। उहाँले भने जस्तै नमागे नि होइन, मागेको, तर बजेट आएन। त्यसमा क्षमा चाहन्छु, फेरि पनि कोसिस गर्छु।
ओके, अर्को सरोजले सोध्नु भएको छ, वडाको तिरापुरी सुन्दरी र सायद मिस्टेक होला, म हजुरले थाहा होला, रामचे जोडिएको रोड किन नखुलेको हो र कहिलेसम्म खुल्छ भन्नुभएको छ, त्यो बन्द छ र?
हामीले दसैँमा मोटामोटी सबै बाटो खुलेको भन्ने हामीले मेसिन पनि पठाएको। त्यहाँ चाहिँ कस्तो भएछ भने राम्चेबाट त्यो मलाई लाग्छ बेतिनी भन्न खोज्नु भयो होला, त्यो बेतिनी जोड्ने सडक चाहिँ अलिकति सफा भएको छैन भन्ने सूचना आएको छ। मैले हिजो अस्ति मेसिन पनि पठाउन खोजेको, त्यहाँ चाहिँ मेसिन बिग्रियो। यो बनिसकेपछि पहिला त्यहाँ जान्छ, अनि 5 मा जान्छ, 4 मा जान्छ, सबै वडामा काहीँ काहीँ अलिअलि कामहरू फेरि गर्नुपर्ने, रिपिट गर्नुपर्ने छ। त्यहाँ चाहिँ दसैँमा पनि सफा नभएको भन्नुभएको छ। मलाई पनि फोन आएको थियो, मेसिन बनेपछि त्यहाँ तत्काल सफा हुन्छ।
त्यो गर्नुपर्ने थियो तर त्यो समस्या छ।
त्यो गर्नुपर्ने थियो। हजुर हजुर।
अब अर्को प्रश्न छ, जस्तो यो हाम्रो तमै रातमाटे चाहिँ खानेपानी योजनाको काम सम्झौता भएर पनि किन काम सुरु भइरहेको छैन?
अब यसमा हामीले बहुत दुःख गरेर पहल गरेर बजेट लिएर आइयो। यसमा मेरो सबभन्दा मेहनत परेको छ। भइदियो के भने हामीले ठेक्का पनि लगायौँ, प्रक्रियागत ढङ्गले ठेक्का नखोलिकन, बिडिङ नगरिकन, इबिट नगरिकन काम गर्न पाइँदैन, इबिट गरियो। दोलखाको एकजना ठेकेदारले हाल्नुभएछ, उहाँलाई पर्यो। हामीले उहाँलाई पटक पटक सम्झौता गऱ्यौँ। आजै मात्रै पनि 3 दिनको समयभित्र आउनु भएन भने तपाईँको ठेक्का तोड्छौँ भन्ने प्रक्रियागत ढङ्गले गएको छौँ। त्यसमा म पनि बहुत दुःखी छु। यति बेला त्यो पानी कार्यक्रम सञ्चालन भएर अब चाहिँ त्यहाँ भइसक्ने बेला हुन्थ्यो।
सम्पन्न भइसक्ने बेला हो, हेर्नु त यहाँ जनतामा कति निराशा।
उहाँले बेलैमा गरिदिएको भए अहिले त्यो काम अन्तिम चरण भएर मान्छेले चाहिँ धाराबाट पानी आयो खान पाइन्थ्यो भनेर खुसी मनले मत हाल्ने बेलामा पनि कमसेकम पानी त खाइयो भनेर जान पाउनुहुन्थ्यो।
मेरो सरकारले चाहिँ खुवाएको थियो।
म पनि दुःखी छु, म लाइरहेको छु। आजै पनि 3 दिने नोटिस निकालेर उसलाई पठाएर चिठी काटेर 3 दिनभित्र आउनु भएन भने तपाईँलाई कारवाही किन नगर्ने भन्ने खालको गरेको छु। कानुनी झन्झट छ, उहाँलाई पर्यो, इबिट गर्दा कहाँकोलाई पर्छ भन्ने कुरो भएन, हामीले सिन्डिकेट लाउन सक्दैनौँ। अब उहाँलाई पर्यो, उहाँ आउँछु आउँछु म बिरामी छु भनेर टारिदिनु भयो। त्यस कारणले हामीले ताकेत गरिरहेछौँ, यथासम्भव उहाँलाई नै ल्याएर काम गर्छौँ। 3 दिनभित्र आउनुभयो भने त उहाँको टर्मिनेट हुँदैन, भएन भने हामी कार्यपालिकाको बैठक बस्छौँ, उहाँको कम्पनीलाई कालो सूचीमा राख्छौँ र फेरि रिठेक्का गरेर पनि काम गर्छौँ। ढिलो भएकोमा म क्षमा चाहन्छु, किनभने नि ठेकेदारले काम गरेन, आफूले गर्न पाइँदैन, हाम्रो देशको कानुनै त्यस्तै छ।
जस्तो अध्यक्ष पैसा नि छ, पैसा पर्छ, काम त्यहाँ आवश्यकता पनि हो, काम गर्छु भनेर मान्छे पनि आउँछन्।
हो हो,
यहाँले पनि रोई कराई जुत्ता कति जोर जुत्ता फटाएर होइन सङ्घ प्रदेश बजेट ल्याउनुहुन्छ।
हजुर हजुर,
कस्तो विडम्बना है, हेर्नुहोस् त, काम भएको छैन।
विडम्बना छ यो। हाम्रो खरिद ऐन नै अलिकति झन्झटिलो छ के, यसलाई संशोधन गर्नु पर्यो।
अबको सरकारले, नयाँ सरकारले अब जसले बनाउँछ
यसलाई चाहिँ नमिलेका कुराहरूलाई संशोधन गर्नु, यति दिनभित्र आएन भने स्वत दोस्रोले पाउने तेस्रोले पाउने लेख्दै भइगयो नि,
यो सिस्टम यही रहेसम्म रातै आए पनि, सेतै आए पनि, नयाँ आए पनि, पुरानै आए पनि जनताको आशा पुरा हुँदैन,
केही हुनेवाला छैन, हुँदैन। हामी कानुनी झमेलामा छौँ, बाध्य छ।
बाध्य छ।
अब सिस्टम अलिक व्यक्ति खराब होइन, यो सिस्टम खराब छ, यसलाई परिवर्तन गर्नु पर्यो, संशोधन गर्नु पर्यो।
सिस्टमै खराब छ क्या, व्यक्ति खराब चाहिँ होइन।
अहिलेका मान्यज्यूहरूले जितेर गएर नमिलेका कानुनहरूलाई चाहिँ संशोधन मार्फत संशोधन गरेर विकास निर्माणलाई सहजीकरण गर्ने, खरिद ऐनलाई संशोधन गर्ने कुरामा लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसो अध्यक्षज्यू, एउटा पालिकामा एउटा भिडियो तपाईँले अनुगमन जाँदाखेरि होला धारो बनिसकेको
हजुर, म गएको होइन, मेरो वडा अध्यक्षहरू जानुभएको थियो।
थियो, कोही जानुभएको थियो, त्यसपछि गएर आएर काम सम्पन्न भइसकेको थियो। अनुगमन जाँदाखेरि त्यो हातले हान्नुभयो या हम्मरले हान्नुभयो के छ, उकाउँदाखेरि त्यो चाहिँ जम्मै उक्किया छ भनेपछि त्यसको गुणस्तरमा जनतामा त प्रश्न छ, उठाइदियो नि त, कस्तो काम हुँदो रहेछ त हेर्नुहोस् त।
सुन्नुहोस् न, अब
ढलान गरेको कुरा हातले गर्न मिल्छ,
त्यो कुरामा हामी पनि सचेत थियौँ र हामीले आम नागरिकलाई पनि तपाईँको वरिपरि भएको निर्माणका कार्यमा यदि काहीँ त्यस्तो कमी कमजोरी भइरहेको छ भने सूचना दिनुहोस् भनेको थियौँ। त्यसमा उहाँहरूले पनि सूचना दिनुभयो। मैले वडाज्यूलाई खबर गरेँ, उहाँले जानुभयो र सम्पन्न भइसकेको थिएन, निर्माणको चरणमा थियो।
पुरा भइसक्यो होइन।
होइन, 42वटा धारा मैले सुनेको चाहिँ 42वटा धारामा चाहिँ अलिकति रड नराखिकन चाहिँ र कमजोर कमसल माल हालेर बनाएको भएर भत्काएको भन्ने आयो। पछि हामीले त्यसलाई भत्काएर रिफङ्सनिङ गर्ने, रिकन्स्ट्रक्सन गर्ने कुरामा लगाएका छौँ। अहिले त्यो काम भइरहेछ।
त्यो शङ्का गर्नु चाहिँ
होइन, शङ्का त अझै पनि अब हुनसक्छ नि त, एकचोटि गल्ती गर्नेले फेरि नि गर्न सक्छ।
प्राविधिकहरूले, हाम्रो प्राविधिकहरूले त हेर्नुहुन्छ होला नि होइन, त्यसको पहिलो स्टेप के के चलाउनु होला नि, दोस्रो स्टेप चेक गर्छौँ नि त।
हेर्नुहुन्छ। हजुर, हामीले मेसिन लगाएर पनि हेर्छौँ। हजुर हजुर,
तर नागरिकहरूमा चाहिँ के हुन्छ भने एउटा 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 घटनाले गर्दा अब अरू हुने घटना पनि हो, त्यो सजग चाहिँ हुनुपर्छ।
एकचोटि गल्ती भइसकेपछि फेरि गल्ती हुन्छ कि भनेर हामी पनि सचेत हुनुपर्छ। नागरिकले पनि हामीलाई बेला बेलामा अझै झकझगाइदिनु भयो भने हामी पनि अझै बढी एक्टिभ भएर लाग्छौँ, हेर्छौँ।
अर्को प्रश्न छ, मणिकुमार लामाले सोध्नु भएको छ, हामीलाई त नखाएको विष लागेको दोषी बनाउने प्रयास गर्यो, तर भावी किसानले यो दुःख नपाओस् यसमा प्रयास गरिदिनु होला अध्यक्षज्यू भन्नुभएको छ। अब कसरी यो सल्ट्याउनु त?
होइन, यो किसानलाई तनाव छ, जसले गरी खाएको छ, जसले दुःख गरेको छ, बल्ल बल्ल राज्यबाट चाहिँ थोरै अनुदान लिएर म खाएको नखाई बनाएर विदेश जान छोडेर यहाँ बसेर मणि जतिको एउटा जागरुक युवालाई अब खाँदै नखाएको विष लाएर चाहिँ भ्रष्टाचार गर्यो भनेर त्यही केसमा वडा अध्यक्ष, कर्मचारी, जनप्रतिनिधि, म स्वयं अध्यक्ष धरीलाई मुछेर कपोकल्पित भ्रम फैलाइदिएर किसानहरूमा निराशा छ।
अब किसानलाई पनि तनाव भयो, खाएको नखाइ बनायो नि त। अब
यो भ्रम निकट भविष्यमा चिरिन्छ। हामीले चिर्ने प्रयत्न गरिरहेका राखेका छौँ। मणिजी, धैर्यता गर्नुपर्छ। अब आफूले नखाएको विष लाग्दैन, सत्य कहिले पनि मर्दैन, झुटो धेरै दिन टिक्दैन। हेर्दै जानुहोस्, पर्दाफास पनि हुन्छ, बाहिर धरातलमा नि आउँछ। जसले गल्ती गरे हो एक दिन उहाँले पनि त्यो समाजमा मुख देखाएर हिँड्न गाह्रो हुने दिन पनि आउँछ नि। धैर्यता गर्नुपर्छ। त्यसैले उहाँहरूलाई परेको दुःख हीनताबोधप्रति म आफू अध्यक्ष भएको नाताले क्षमा प्रार्थी छु। अब यस्तो नगर्नलाई जनतालाई पनि हामीले पनि सचेत गराउनुपर्छ। गराउँदा गराउँदै पनि खराब मनसाय भएको मानिसहरूबाट भएको घटनालाई लिएर धेरै चिन्तित हुनु हुँदैन। हामी यो शिक्षा, यो पाठबाट अझै मजबुत भएर किसानले चाहिँ आफ्नो हात अझ मजबुत पारेर काम गर्नुपर्छ भन्ने सल्लाह दिन्छु मैले उहाँलाई चाहिँ।
अर्को प्रश्न छ, अनिल तामाङले बाख्रा काण्ड खोइ भन्नुभएको थियो। अनिलजी तपाईँ कता हुनुहुन्छ? हामीले अध्यक्षले सुरुमै यसको बारेमा भनिसक्नु भएको छ। यहाँले यो पूर्ण अंश चाहिँ म सुन्नको लागि र हेर्नको लागि आग्रह गर्न चाहन्छु।
उहाँ पनि आफै बाख्रा पालक मान्छे हो, उहाँ पनि अनुदानग्राही मान्छे हो, अनिलजी पनि।
तर मैले बाख्रा काण्ड खोइ भन्नुभएको छ।
होइन, उहाँले पछि सुन्नुभयो होला, त्यो होला।
ओके, अब अर्को प्रश्न छ, वाकामा विदेशी र स्वदेशी पर्यटक दैनिक बढ्ने क्रममा छ। अघिल्लो जनप्रतिनिधिले ज्यूहरूले पनि बोलेका हुन्, तपाईँले पनि बोल्नु भएको छ। पालिकाले बजेट दिने कुरा बारम्बार बोल्नु भएको छ। सिङ्ला डाँडामा बुद्धको मूर्ति बनाउने योजना कहाँ पुग्यो? सेमजुङ र गैराका जनतालाई के भन्न चाहनुहुन्छ भन्नुभएको छ।
सुन्नुहोस् न, सबभन्दा ठुलो कुरो के छ भने हाम्रो आन्तरिक आय नै 50 देखि 52 लाखभन्दा छैन। हामी बहुत बजेटको टाइट अवस्थाको स्थानीय तह, हामीसँग बाह्य स्रोतहरू आन्तरिक आम्दानीका स्रोतहरू छैनन्। उहाँहरूले भने जस्तै तपाईँको गैराको वाका क्षेत्र पर्यटकीय स्थल हो, हामीले बाटो पनि सुधार्दै दुईचोटिसम्म समपूरक बजेट हालेर सुधार्दै लैराखेका छौँ। उहाँहरूले भने जस्तै त्यहाँ चाहिँ मूर्तिहरू पनि बनाउनु छ, त्यो पोखरीलाई नि सुधार गर्नु छ, त्यहाँ पानीको व्यवस्थापन गर्नुपर्ने छ, डबजङ दरबारको नि संरक्षण गर्नु छ, बोलीजोङको नि छ, त्यस्तै गरी बिन्दुकेश्वरको पनि छ, महावीर चुली छ, 15 कोषमा हिरक पार्कको पनि संरक्षण गर्नु छ, गोकर्णेश्वर मन्दिर छ, यता 2 र 1 मा पनि थुप्रै त्यस्ता खालका समस्याहरू छन्। हाम्रो चाहना हुँदाहुँदै पनि हामीले आफ्नो आन्तरिक स्रोत नहुनु, माथि सङ्घ र प्रदेशबाट रकम ल्याउन नसक्नु, यो हाम्रो मुख्य चुनौतीको विषय रह्यो। त्यसैले विगत वर्षमा पनि हामीले प्रयत्न गरेको, प्रदेश सरकारबाट त थोरै पैसा परेको छ, अझै हामीले त्यसलाई चाहिँ पर्यटक स्थल बनाउनको लागि आफ्नो समय अवधि बाँकी रहन्जेलसम्म म मेरो ठाउँबाट अझै प्रयत्नशील रहन्छु। यसमा ध्यान नगएको होइन, आर्थिक अभाव भएको कारणले गर्दा हामी ओझेलमा परेका हौँ। यहाँहरूले सोचेको स्थानीय तहमा अध्यक्षले भनेपछि पैसा निस्किन्छ भन्ने हुन्छ, भकारीमा धान भएन चामल हुने हो, भकारीमा पैसै छैन, पैसा थोरै छ, सीमित छ, त्यसले गर्दा सबै मागहरू सम्बोधन गर्न सकिएको छैन। धेरै कामहरू गर्न बाँकी छन्, विद्यालय सुधारका पाटाहरू बाँकी छन्, स्वास्थ्य सडककै बाँकी छ, कृषिकै काम धेरै यावत सुधार्नु छ, पर्यटनको त्यस्तै छ, खानेपानीका अझै कति ठाउँमा समस्या नै छन्।
सडकका कुराकानी छ।
यी सबै रहर हुँदाहुँदै पनि, गर्ने हुटुटी हुँदाहुँदै पनि स्रोत र साधनको कमीले गर्दा हामी ओझेलमा परिरहेछौँ। अझै हाम्रो 15 महिना जति टाइम छ, त्यस अवधिमा मैले अझै आफ्नो बल र बुताले भ्याएसम्म, बर्गतले भ्याएसम्म ती कामहरू गर्ने कोसिस गरिरहन्छु।
हुन्छ रहेछ, हामी कार्यक्रमको समय कटिसकेका छौँ। बाँकी प्रश्नहरू र केही अरू विकास र निर्माण कामहरू छन्, अर्को महिनाको एपिसोडमा हामी सुरु चाहिँ सोध्नेछौँ। र नागरिकहरूलाई यो कार्यक्रम सुनेर जसले यहाँ यो विषयमा चाहिँ जानकारी राख्नुभयो या सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, अन्त्यमा उहाँहरूलाई तपाईँ गाउँपालिकाका नागरिक हुनुहोला या जिल्लावासी हुनुहुन्छ होला या प्रदेशमा हुनुहुन्छ होला, उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ मैले अहिले विकास निर्माणको कार्यहरू भइरहेको छ, बेलैमा जानकारी दिएर काहीँ गडबडी भएको भए हाम्रो पनि सूचना नपुग्न सक्छ, नजर नपुग्न सक्छ, सल्लाह र सुझावको लागि अपेक्षा राख्छु। बाख्राको जुन एक वडा एक उत्पादनको कुरालाई यहाँहरूको बिचमा रहेको भ्रमलाई मैले आफ्नो बुद्धि र विवेकले भ्याएसम्म भ्रम चिर्ने प्रयत्न गरेको छु। यसलाई अझै तपाईँहरूको पनि समय मिल्यो भने 4 नम्बरमा आएर प्रत्येक घरमा 28वटै खोरमा पुगेर वास्तविक गलत हो कि होइन भनेर आम सचेत नागरिकले र अहिले भएको उम्मेदवारहरूले बुझिदिने कोसिस गर्नुहोला। अर्को आउँदै गरेको 21 गतेको निर्वाचनमा सुझबुझपूर्ण ढङ्गले शान्तिपूर्वक एकदम जनप्रिय नेतालाई हालेर धादिङको भूगोल चिनेको, धादिङको माटोले चिनेको, धादिङको सबै ठाउँको अनुहार मान्छेले चिनेको अनुहार भएको व्यक्तिलाई मतदान गरेर आउँदो निर्वाचनमा हुन त भयरहित ढङ्गले सबै सक्षम हुनुहुन्छ उम्मेदवारहरू, त्यसमध्येमा पनि अलिकति सक्षम चाहिँ मलाई चाहिँ अलि नजिक भएर होला रमेश धमला अझै हाम्रो क्षेत्रको विकासको लागि सबैले चिनेको प्रख्यात व्यक्तित्व, प्रखर व्यक्तित्व, काहीँ दाग नलागेको, निष्कलङ्कित र अहिलेसम्म यङ भावना लिएर गाउँ गाउँमा हिँडिरहनु भएको छ।
भयरहित रूपमा प्रख्यात व्यक्तित्व, प्रखर व्यक्तित्व
उहाँले अवसर पाउनुभयो अझै हाम्रो चाहिँ गाउँपालिकाको मुहार फेरिन्थ्यो कि, हाम्रो क्षेत्रकै मुहार फेरिन्थ्यो कि भन्ने मेरो व्यक्तिगत सोचाइ हो। फेरि सबैलाई मैले यो भन्न खोजेको होइन, त्यत्तिको मान्छे भइदियो भने हुन त सबै उम्मेदवार फेरि समान हुनुहुन्छ, सबै सक्षम हुनुहुन्छ। यति भन्दै म चाहिँ अब सबै आम श्रोताहरूलाई, आमा बुवाहरूलाई भयरहित ढङ्गले, निष्पक्ष ढङ्गले 21 गते हुने निर्वाचनमा भाग लिएर सफल बनाउन, शान्तिपूर्ण ढङ्गले सफल बनाउन आग्रह गर्दै बिदा हुन चाहन्छु।
सहभागी हुनको लागि
हस् त, धन्यवाद, नमस्कार।
हस् नमस्कार। उहाँ हुनुहुन्थ्यो नेत्रावती डबजोङ गाउँपालिकाका आदरणीय अध्यक्ष मेघनाथ रिजाल सर हुनुहुन्थ्यो। आज हामीले गाउँपालिकाको विकास र समृद्धिका विषयमा कुराकानी गऱ्यौँ, सँगसँगै जुन नागरिकहरूले उठाएको त्यो बाख्रा काण्डको विषय थियो, यहाँको विषयमा पनि हामीले जानकारी गरायौँ। अझै पनि तपाईँहरूलाई यो सम्बन्धी कुनै तथ्य तथ्याङ्क प्रमाण छन् भने हामीलाई पठाउनु होला। हामी पनि त्यसको अध्ययन अनुसन्धान त्यसको चाहिँ समाचार बनाउने र बजाउने कुरामा हामी तपाईँहरूसँगै रहनेछौँ। किनकि गलत कुरालाई गलत भन्नुपर्छ, राम्रो राम्रो भन्नुपर्छ। यो सबैले देखेको कुरा, भोगेको कुरा र सुनेका कुराहरू के तथ्य र तथ्याङ्कमा आधारित रहेर प्रमाणित कुराहरूलाई बाहिर ल्याउनुपर्छ भन्दै कार्यक्रम सुनेर साथ दिनुभयो, म धन्यवाद दिन चाहन्छु। र यहाँ कमेन्ट गर्नुहुने, हामीलाई प्रश्न पठाउनुहुने आदरणीय नेत्रावती डबजोङ गाउँपालिकाका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँको गाउँठाउँमा भएको विकास निर्माणको काम छन् भनेदेखि त्यसको निगरानी तपाईँले गर्नुहोला। तपाईँहरूकै करबाट बजेटहरू बनेका छन्, त्यो तपाईँको भूमिका हो भन्दै कार्यक्रममा आइदिनु भएकोमा म आदरणीय अध्यक्षज्यूमा धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।